Hello and namaste everyone, it's me boy Adesh from the channel Adesh Ride. So welcome to the channel everyone. So today we have Bajaj NS200 हैन। अब यो बाइक चाहिँ मार्केटमा एकदमै अब 200 cc क्याटेगोरिजमा एकदमै चलेको बाइक हो हैन। सो आज चाहिँ हामी के टपिकमा कुरा गर्दैछौँ भन्दा हामीले यो NS200 किन्दा हामीलाई फाइदा हुन्छ कि घाटामा पो गइन्छ कि भन्ने कुरामा कुरा गर्दैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला गाइज। फर्स्टमा चाहिँ आज म हैन यो NS200 को एडभान्टेजको कुरा गर्छु। अब यसको फर्स्ट एडभान्टेज भन्नुपर्दा गाइज यो बजाजको पार्ट्स नै हो हैन। एडभान्टेज चाहिँ यसको पार्ट्सहरू जहीँ पनि पाउँछ अनि एकदमै सस्तो पनि हुन्छ। सो यतिको बाइक हैन, यतिको पावरफुल मेसिन अनि यतिको फिचर्सहरू एड छ, जुन यो अब एबिएस भयो हैन, सबै यस्तो प्रकारको फिचर्सहरू एड छ। त्यही पनि बाइक 4 लाख अन्डर 4 लाखमा छ हैन। त्यो चाहिँ बजाजको साह्रै राम्रो कुरा हो। अब यो नयाँ मोडलमा चाहिँ हैन बजाजले एफआई र एबिएस हालेको छ। मसँग भएको बाइकमा चाहिँ कार्बोरेटर छ। अर्को एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ यो लिक्विड फ्युल इन्जिन हो। यो चाहिँ यो हरियो कलरको चाहिँ हैन लिक्विड हो। अनि हाम्रो लिक्विड चाहिँ यहाँ लाग्छ हैन, जसले गर्दा चाहिँ अब हाम्रो इन्जिन तातिएको बेलामा यहाँ यो लिक्विडले गर्दा हाम्रो इन्जिनलाई कुल बनाउँछ। अर्को कुरा हैन, यहाँ अब रेडिएटर फ्यान पनि छ, यसले पनि धेरै हेल्प गर्छ इन्जिन कुल बनाउनको लागि। सो गाइज अब यसको अर्को एडभान्टेज भन्नुपर्दा हैन, यो बाइकमा चाहिँ ट्रिपल स्पार्क प्लग छ। अब यो एउटा भयो, अनि यसको माथि यो देख्नुभएको छ यो एउटा भयो, अनि अर्को यो भयो, दुईटा भयो हैन। अनि अर्को चाहिँ यसको यतापट्टि छ, अनि अर्को चाहिँ यो भयो हैन, तिनवटा छ। सो यसको एडभान्टेज भन्नुपर्दा चाहिँ यदि केही कदम अर्को बिग्रियो भने हामीले अर्कोबाट पनि स्टार्ट गर्न बाइक कुदाउन सकिन्छ। त्यो चाहिँ कसरी हुन्छ भने म अहिले त्यो पनि देखाउँछु एकछिनमा। सो गाइज अघि मैले भने हैन, एउटा स्पार्क प्लग बिग्रियो भने हामीले अर्को स्पार्क प्लगबाट पनि बाइक स्टार्ट गर्न सक्छौँ भनेर। अब तपाईँहरूलाई म देखाउँछु। यसको क्याप खोलौँ हैन। अब स्पार्क प्लग चाहिँ यहाँभित्र छ। अब यो क्यापै खोलेपछि यसले काम गरेको छैन। ल अब स्टार्ट गरेर हेरौँ है त। सो गाइज बाइक चाहिँ स्टार्ट भयो हैन। अब यो स्पार्क प्लगले चाहिँ के काम गर्छ भने यसले चाहिँ स्पार्क दिएर हैन हाम्रो बाइकलाई कम्बसन गराउने काम गर्छ। भनेको चाहिँ यसमा अटो लाइट छ। सो गाइस यसमा चाहिँ बल्ल अब बजाजले एड गरेको छ यो फिचर्स हैन। ड्युक 200हरूमा चाहिँ पहिला नै आइसक्यो। अब यसको फाइदा चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ मान्छेहरूलाई अलर्ट गर्छ हैन, बाइक आउँदाखेरि थाहा पाउँछ जे होस् मान्छेहरूले। गाइस अब यसरी बाइक हैन अफरोडमा लड्दाखेरि चाहिँ बाइकलाई कसरी उठाउने कसरी लिफ्ट गर्ने म त्यो सिकाउँछु है। यहाँ दुईटा साइड साइडमा पक्र्ने हैन, अनि यसरी उठाउने। त्यस्तो भयो भने चाहिँ आफ्नो बडीलाई धेरै प्रेसर पनि पर्दैन। अब यो बाइकको ब्रेकको कुरा गरौँ हैन। यो बाइकमा चाहिँ एबिएस छ, यो चाहिँ स्पिड सेन्सर भयो, अनि यो बाइकमा चाहिँ बाइब्रीको ब्रेक छ, डबल पिस्टन, यहाँ एउटा पिस्टन छ अनि यहाँ चाहिँ अर्को पिस्टन छ, which the हैन भेरी गुड ब्रेकिङ सिस्टम। तपाईँहरूलाई अब एबिएसको काम त थाहा छ होला। यो स्पिड सेन्सरले हाम्रो इस्युलाई मेसेज पठाउँछ हैन, अनि इस्युले चाहिँ कतिको स्पिडमा कुद्दैछ अनि यो पिस्टनलाई कति पावर चाहिन्छ भनेर प्रेसर दिएर हैन, अनि चाहिँ ट्याक्क त्यतिमै ब्रेक लाग्ने हो। गाइस यो NS200मा चाहिँ स्टिलको ब्रेक लाइन छ। अब यो एफजेडमा चाहिँ हैन हाम्रो प्लास्टिकको ब्रेक लाइन छ। अब यो प्लास्टिकको भएर चाहिँ हैन अब लिक्विड आउँदा यो फुलिने कारणले प्रेसर चाहिँ अलिक नपुगेर यसको ब्रेक लाग्दैन हैन। अब NS 200मा चाहिँ हो त्यस्तो हुँदैन स्टिलले गर्दा, किनकि स्टिल फुलिँदैन लिक्विड आउँदा। मलाई धेरैजनाले सोध्नुभयो होइन यो बाइक चाहिँ डुअल च्यानल एबिएस हो भनेर। यो बाइक चाहिँ सिङ्गल च्यानल एबिएस हो होइन। पछाडि पनि छ होइन एबिएसको स्पिड सेन्सर जस्तै, तर यो चाहिँ स्पिड सेन्सर हो होइन, स्पिड कति कुद्दैछ भनेर
मिटरमा देखाउँछ होइन, के कसो कति कुद्दैछ भनेर। हो त्यो चाहिँ त्यो सेन्सर हो।
सो गाइस अब यो बाइकमा चाहिँ होइन पछाडिको सस्पेन्सन चाहिँ नाइट्रोक्सको छ होइन, अलिअलि हार्ड छ तर त्यति साह्रो प्रब्लमहरू दिँदैन, एकदमै अब राम्रै भनौँ राम्रै छ। अब यसको मेन कुरा भनेको चाहिँ माइलेज हो होइन। 200 सिसीमा अब यसले कति माइलेज दिन्छ भन्ने कुरा हो। यसले चाहिँ एभरेज भनेको त्यस्तै 30 दिन्छ होइन, अब आफ्नो कुदाइमा नि भर पर्छ। सो अब 200 सिसीको मोटरसाइकलले 30 दिनु भनेको एकदमै राम्रो हो जस्तो लाग्छ। यो पनि एडभान्टेज नै हो तपाईँहरूको लागि। गाइस अब यसको अर्को एडभान्टेज भनेको चाहिँ ट्याङ्क क्यापासिटी हो। यसको चाहिँ ट्याङ्क क्यापासिटी भनेको 13 लिटर छ होइन। टुररहरूलाई फाइदै भनौँ होइन, खुसीको कुरा हो। पर्सनल्ली होइन मलाई चाहिँ यो बाइकको साउन्ड एकदमै मनपर्छ होइन, साह्रै मिठो छ क्या, बबाल गाइस, एकदम बबाल। सो गाइस अब यसको साइलेन्सर काटेको हुनाले होइन अब छोटो मात्रै छ नि त, हाम्रो दाइलाई चाहिँ एकचोटि होइन अब ट्राफिकले भनेको थियो अरे क्या यो बाइकको अब साइड एक्जस्ट काटेको छ यहाँ आउँ भनेर, हो त्यस्तो गिदी गरेर अनि दाइले नेटदेखि बाइकको सर्च गरेर देखाएर अनि मात्रै मानेको अरे क्या। तर जे होस् गाइज साउन्ड ओभरे बबाले बबाल छ गाइज, बबाल। सो गाइज स्याडलिङ गर्न पनि होइन एकदमै सजिलो रहेछ, जे होस् आफू कन्ट्रोल गर्न सकिन्छ होइन। बबाल बबाल गाइज, मलाई चाहिँ बाइक एकदमै बबाल लाग्यो है। यो बाइक चाहिँ कहिले बनाएको हो भन्दा जब यो बजाजले होइन इन्डियामा केटिएमको डिलरसिप लियो होइन त्यतिखेर बनाएको बाइक हो। ड्युक 200लाई हेरेरै बनाएको बाइक हो। यो बाइक चाहिँ होइन 2012मा आएको हो होइन। अब त्यही पनि अब नयाँ नयाँ मोडलहरू पनि निस्क्यो होइन, त्यही पनि अब धेरै कस्मेटिक चेन्ज चाहिँ छैन। सो गाइज बाइक लभर्सहरूलाई चाहिँ होइन यसको डिजाइन चाहिँ सबैलाई नै मनपर्छ जस्तो लाग्छ मलाई होइन। भेरी भेरी एट्र्याक्टिभ लुक्स छ होइन, त्यही भएर सबैलाई मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ होइन यसको डिजाइन चाहिँ फरेनर्सहरूले नै डिजाइन गरे जस्तो लाग्छ होइन। मलाई थाहा एक्ज्याक्टली चाहिँ थाहा छैन होइन, डिजाइनहरू हेर्दा चाहिँ त्यस्तै लाग्छ, एकदमै बबाल एट्र्याक्टिभ होइन, ओभरै बबाल लुक्स छ यसको। सो गाइज अर्को कुरा भनेको चाहिँ होइन NS 200 र ड्युक 200को म्याक्सिमम् पार्ट्स चाहिँ मिल्छ। मैले सबै पार्ट्स भनेको होइन, म्याक्सिमम् कुनै कुनै पार्ट्सहरू चाहिँ यो दुइटाको मिल्छ। यसको ग्राउन्ड क्लियरेन्स गर्नु भन्नुपर्दा चाहिँ होइन अलिकति एनएसले अझै ठुलो बनाइदिएको भए हुन्थ्यो। मैले चाहिँ यो बाइकको होइन अब मुनिको ठोकिने समस्याहरू देखेँ होइन, मेन स्ट्यान्डहरू ठोकिने प्रब्लमहरू देखेँ होइन, त्यो चाहिँ एउटा मलाई मन नपरेको कुरा हो। मैले पर्सनल्ली भन्नुपर्दा होइन मलाई एनएसको अर्को मन नपरेको कुरा भनेको चाहिँ यसको यो ह्यान्डल बार हो होइन। एनएसले सिङ्गल ह्यान्डल बार दिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो। अब अफरोडतिर हामी अब जाँदाखेरि यस लड्यो भने यो जाने सम्भावना धेरै नै हुन्छ होइन। यो चाहिँ सेफ्टी छैन यो ह्यान्डल बार चाहिँ मेरो ओपिनियनमा। गाइज अब अर्को एडभान्टेज भनेको चाहिँ होइन यो बाइकको पार्ट्सहरू लोकल पार्ट्सहरू पनि पाउँछ होइन, अब सस्तो हुन्छ। अघि पनि भन्छ कि यसको पार्ट्सहरू चाहिँ एकदमै सस्तो हुन्छ होइन, झन् बाहिरबाट किन्दा सस्तो हुन्छ। सो अब यसलाई मेन्टेन गर्न चाहिँ सजिलो छ गाइज। गाइज अब होइन कुदाम होइन।
भन्ने कुरा गर्छु होइन म। अब यतिको फिचर्स एड भएको छ गाइज होइन, यतिको पावरफुल मेसिन छ होइन। अब यतिको अब पर्फर्मेन्स भन्नुहुन्छ भने पर्फर्मेन्सको त कुरा नगरौँ, एकदमै बवाल छ। अनि पार्ट्सहरू एभाइलेबल छ, जहाँ त्यही पाउँछ, अनि सस्तो पनि छ होइन। मेरो ओपिनियनमा चाहिँ मलाई के लाग्छ भने होइन, this bike is best for you है गाइज। एकदमै अब यदि तपाईँहरूलाई नेकेड स्पोर्ट बाइक मनपर्छ होइन, 200 सिसीको भने गो फर it, एकदम राम्रो छ bike. Thank you so much for 1K subscriber guys, keep supporting, keep loving me होइन। अझै अब धेरै धेरै माया दिनुपर्ने छ होइन, तपाईँहरूको माया चाहिरहेको छ मलाई। सो सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you so much guys. अनि इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु म।